काठमाडौँ उपत्यकामा जनावरको टोकाइबाट घाइते हुनेको संख्या झण्डै 70% बढेको छ। विगतका वर्षमा जनावरको टोकाइबाट घाइते भएका करिब 5000 मानिस उपचारका लागि टेकु अस्पताल पुग्ने गरेकोमा यस वर्ष झण्डै 8000 घाइते उपचारका लागि टेकु अस्पताल पुगेका छन्। यसरी उपचारका लागि अस्पताल पुग्नेमा सामुदायिक कुकुरले टोकेका साना केटाकेटी र पुरुषको संख्या बढी पाइएको छ।
परिवर्तनले पनि होला, अब जाडो गर्मी यस्तो छुट्टिने कारण पनि, छुट्टिएको मौसमको परिवर्तनको कारण पनि होला। अर्को कुरा चाहिँ अब यो कुकुरहरू अहिले कुकुर यस्तो ब्याउने ब्रिडिङ गर्ने समय भएकोले चाहिँ बच्चाहरूले कुकुरको बच्चाहरू छोइदिने ओर्ने चलाउने त्यस्तो गर्छ भनेर कुकुरको बच्चाहरूले चाहिँ अब माउले चाहिँ आफ्नो बच्चालाई सुरक्षाको लागि पनि होला, अब कुकुरको बच्चा छोइदिन्छ, चलाइदिन्छ, लगिदिन्छ त्यस्तो भन्ने उसले पनि अब उनीहरू चाहिँ आफ्नो बच्चाको सुरक्षाको लागि पनि टोक्ने ओर्ने, अब मान्छे हिँड्दा ओर्दा छेउमा हिँड्दा ओर्दा टोक्ने ओर्ने त्यस्तो होला।
केटाकेटीहरू कुकुरसँग निकट रहन खोज्ने भएकाले उनीहरू बढी कुकुरको टोकाइको शिकार हुने गरेका छन्। यसै गरी पुरुषहरू राति बढी हिँड्ने भएकाले पनि कुकुरको टोकाइमा पर्ने गरेका छन्। सामुदायिक कुकुरको आतंकलाई नियन्त्रण गर्न काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागले मनुभित्र कार्यक्रम सञ्चालन गरिरहेको छ। तर कार्यक्रम सुरु भएको वर्ष दिन पुग्नै लाग्दा पनि यसको प्रभावकारिता देखिएको छैन। अहिले पनि काठमाडौँ उपत्यकामा 20,000 को हाराहारीमा सामुदायिक कुकुर छन् र यो संख्या लगातार बढ्दो छ। यता विभागले भने सामुदायिक कुकुरको संख्या बढ्न नदिन बन्ध्याकरणका कार्यक्रम चलाएको र यसले 10 वर्षमा नतिजा ल्याउने दावी गरेको छ। पशु अधिकारको रक्षा र जनचेतनाको अभावका कारण सामुदायिक कुकुर नियन्त्रणमा कठिनाई भएको उसको गुनासो छ।
गइएन भने अझ बढ्दो क्रम छ, हेर्नुहोस् बढ्दो छ। र यो काठमाडौँ महानगरपालिकाले मात्र यो समस्या समाधान गर्छु भनेर सक्दैन। यो छिमेकी नगरपालिकाहरू, छिमेकी गाउँपालिकाहरूमा पनि यो कामलाई अभियानको रूपमा लिएर जान सकियो भने अब त्यो घटेर जान्छ। होइन भने तपाईँको यो अहिले अब एउटा ठाउँमा खाली ठाउँ रहिसकेपछि तिनीहरूले अकुपाइड गरिहाल्ने जात रहेछ यो। फेरि यो त्यो हिसाबले गर्दाखेरि घट्ने क्रममा हुन्छ, तर निर्मूलै भन्ने कुरो सम्भव छैन। हेर्नु।
आफ्नो शोकका लागि कुकुर पाल्ने र बिरामी भएपछि सड़कमा छाडिदिने प्रवृत्तिका कारण उपत्यकामा सामुदायिक कुकुर नियन्त्रण हुन सकिरहेको छैन। नगरपालिकाले समेत आफू एक्लैले समस्याको समाधान गर्न नसक्ने भन्दै कुकुरलाई सड़कमा नछाड्न आग्रह समेत गरेको छ। सामुदायिक कुकुरले टोकेपछि उपचार महँगो र कहिलेकाहीँ घातक समेत हुने भएकाले बेलैमा होस पुर्याउनु पर्ने आवश्यकता देखिएको छ।